पहिलो त नेतृत्वको अहम र एकछत्र मनोवृत्ति नै हो। चारै दलको नेतृत्वले संस्थागत निर्णय प्रक्रियाभन्दा व्यक्तिगत शक्तिलाई प्राथमिकता दिएको देखिन्छ। दुई, निर्वाचनमा पराजयको पाठ सिकेनन्। जनताले दिएको स्पष्ट सन्देशलाई नेतृत्वले बुझ्न र आत्मसात गर्न अस्वीकार गरेको प्रष्ट देखिएको छ। र तेस्रो कुरा, आन्तरिक लोकतन्त्रको सख्त अभाव। सबै दलमा शीर्ष नेतृत्वले पार्टी विधानलाई आफ्नो सुविधाअनुसार व्याख्या गर्ने र उपयोग गर्ने प्रवृत्ति देखिन्छ। र चौथो कुरा, युवा पुस्ताको व्यवस्था। पुरानो पुस्ताले सत्ता केन्द्रित काम गरेर नयाँ नेतृत्वलाई स्थान दिन अस्वीकार गरेको देखिन्छ भने पाँचौँ कुरा, जवाफदेहिताको अभाव छ। चुनावमा हारेपछि पनि नेताहरू राजीनामा गर्दैनन्, एउटा समीक्षा गरेर ठोस कारण के हो त्यो देखाउन चाहँदैनन्, किनभने उनीहरू छलफलमा सहभागी भएर आफ्नो कमजोरीका बारेमा छलफलमा कुरा होला भन्ने कुरा स्वीकारै गर्न तयार छैनन्। र यो अवस्था भनेको लोकतन्त्रको लागि खतरा हो, किनभने लोकतन्त्रका लागि लडेका दलहरू नै आफ्नैभित्र लोकतन्त्रको अभ्यास गर्न असमर्थ हुन्छन् भने त्यो त लोकतान्त्रिक एउटा संस्कृतिकै कुरा हो, लोकतान्त्रिक संस्कारकै कुरा हो। यस्तो लोकतान्त्रिक संस्कारकै अभावको अवस्था भनेको व्यवस्थाकै लागि गम्भीर खतरा हो। र राजनीतिक दलहरू कमजोर हुँदा पावर भ्याकुम सिर्जना हुन्छ र त्यो पावर भ्याकुमलाई गैर लोकतान्त्रिक तत्त्वहरूले भर्न सक्छन्, यो स्वाभाविक कुरा हो। अबको 5 वर्षसम्म प्रतिपक्षमा बस्ने जुन जनादेश पाएका छन् दलहरू, काङ्ग्रेस, एमाले अथवा नेकपा, राप्रपा र श्रम संस्कृति पार्टी समेत, यिनीहरूले सङ्गठन बलियो बनाउनुको विकल्प छैन। त्यसको लागि त जनतासँग जानुपर्छ, सुख दुःखमा साथ दिनुपर्छ, आफूले नराम्रा कुरा नगर र सरकार पक्षले नराम्रा काम कुरा गर्यो भने विधिसम्मत तरिकाले त्यसको आलोचना गरेर प्रश्न उठाऊ, तर आफै आफैमा लडेर अस्तित्व नै मेट्ने हिसाबमा र कक फाइटमा जसरी काङ्ग्रेस, एमाले, माओवादी जस्ता दलहरू जो लागेका देखिन्छन्, यो लोकतन्त्रका लागि राम्रो कुरा होइन। उनीहरूको लागि त नराम्रो हुँदै हो, लोकतन्त्रकै लागि पनि राम्रो कुरा होइन।